सूची भन्ने बित्तिकै खाता सूची त सरकारको आय व्ययको कारोबार र त्यो कारोबार गर्ने निकायहरूलाई सङ्केत, जुन एउटा निकायहरूलाई सङ्केतमा आबद्ध गरिएका शीर्षक तथा उपशीर्षक हुन्, अथवा भनौँ न खाता सूची भनेको त शीर्षक तथा उपशीर्षक हुन् जो सङ्केत प्रणालीमा आबद्ध गरिएका हुन्छन्। सङ्केत प्रणालीमा आबद्ध गरिएका शीर्षक तथा उपशीर्षक नै खाता सूची हुन्, जसले के को प्रतिनिधित्व गर्छन् भन्दा सरकारी आर्थिक कारोबार र कारोबार गर्ने निकायहरूले प्रतिनिधित्व गर्छन्। खाता सूचीले केलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा हो। अब आयो खाता सूची किन चाहियो त? खाता सूची भएन भने के हुन्छ? खाता सूची भयो भने के हुन्छ? खाता सूची भएन भने के हुन्छ? चार्ट अफ एकाउन्टको महत्त्व के छ? यही कुरा हो। अब यहाँनिर जस्तो यो भयो भने एउटा के हुन्छ भने सबै सरकारी निकायहरू धेरै सरकारी निकायहरूले सरकारी आर्थिक कारोबार गरिरहेका हुन्छन्। यसको मतलब एउटा के हुन्छ, सबै सरकारी निकायहरू, यो सबै सरकारी जुन निकाय छन् निकायहरूको आर्थिक कारोबार के हुन्छ भने यदि खाता सूची बनाइदियो भने सबै आर्थिक निकायको आर्थिक जुन कारोबार छ त्यो आर्थिक कारोबारमा आय सबै संस्थाले गर्ने आय व्यय लगानीले एकरूपता ल्याउन सकिन्छ, एकरूपता कायम गर्न सहज हुन्छ। यसको मतलब के हो त भन्दा सबै सरकारी निकायको आर्थिक कारोबारमा एकरूपता कायम गर्न किन चाहियो? एउटा भन्दा सबै सरकारी निकायको, निकाय मात्र होइन निकायहरूको आर्थिक कारोबारमा एकरूपता कायम गर्न, आर्थिक कारोबारहरूमा एकरूपता कायम गर्न। यसको लागि पनि वास्तवमा के चाहिन्छ भन्दा खाता सूची चाहिन्छ। खाता सूची चार्ट अफ एकाउन्ट त एकै खालकोलाई एक खालको मान्यता दिन्छ हैन। अर्को सबै सरकारी निकायमा लेखा प्रणालीमा पनि एकरूपता, आर्थिक कारोबारमा पनि एकरूपता कायम गर्न। यसले के गर्छ भन्दाखेरिमा लेखा व्यवस्थापनलाई त धेरै राम्रो बनाइदिन्छ। पहिला लेखा चाहिँ व्यवस्थापन राम्रो थिएन, प्रभावकारी थिएन, लेखा व्यवस्थापन सहज थिएन, झन्झटिलो थियो, प्रतिवेदन प्रणाली झन्झटिलो थियो। शीर्षकहरू खाता सूची लागू गरेपछि के भने शीर्षकहरूमा एकरूपता आयो। यसले के गर्यो त भन्दा लेखा व्यवस्थापनमा सहजता, प्रभावकारिता पनि कायम गर्यो र वैधता पनि कायम गर्यो, लेजिटिमेसी पनि यसले कायम गर्न यसले मद्दत पुर्यायो हैन। यसको मतलब लेखा जुन आय व्यय कारोबार गर्दा लेखा नै हो, लेखा व्यवस्थापन पनि राम्रो बनाउने हो। मतलब यसले के गर्छ भन्दा लेखा व्यवस्थापनमा के गर्ने त भन्दा लेखा व्यवस्थापनमा एउटा गर्ने सहजता, सजिलो बनाइदिने सहजता। यो खाता सूची आयो, सजिलो भयो, सहजता। अर्को प्रभावकारिता, लेखा व्यवस्थापनमा प्रभावकारिता। अर्को हेर्ने हो भने लेखा व्यवस्थापन प्रभावकारिता र लेखा व्यवस्थापनलाई वैधता कायम गर्न पनि यसको महत्त्व देखियो है लेखा व्यवस्थापनलाई। र अर्को हेर्ने हो भने नेपालको वित्त व्यवस्थापन र लेखा प्रणालीलाई के गराउन सकियो भन्दाखेरि अन्तर्राष्ट्रिय जुन हाम्रो आफ्नै भित्रको लेखा प्रणाली अहिलेसम्म अन्तर्राष्ट्रिय मापदण्डको थिएन, अन्तर्राष्ट्रिय मापदण्डको पालना गरेको थिएन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरीय थिएन। नेपालको वित्त व्यवस्थापन अन्तर्राष्ट्रिय मापदण्डको थिएन। अब त के भयो खाता सूची आइसकेपछि भने नेपालको जुन वित्त व्यवस्थापन जुन छ, वित्त व्यवस्थापन भनेको आय व्यय लगानी, त्यो चाहिँ वित्त व्यवस्थापन साथसाथै लेखा प्रणाली, नेपालको दोहोरो लेखा प्रणालीमा आधारित छ। नेपाल त खाता सूची प्रणालीमा आधारित छ। यो भयो भने त नेपालको लेखा प्रणाली अन्तर्राष्ट्रिय मापदण्डको हुने भइ नै हाल्यो, किनकि अन्तर्राष्ट्रिय प्रचलनमा आधुनिक लेखा प्रणालीका मान्यताहरूको प्रयोग भएको छ। अन्तर्राष्ट्रिय लेखा व्यवस्थापनमा, वित्त व्यवस्थापनमा अन्तर्राष्ट्रिय लेखाका मूल्य मान्यताहरूको प्रयोग भएको छ। त्यसैले नेपालको वित्त व्यवस्थापन र नेपालको लेखा प्रणालीलाई पनि के गर्छ भन्दा अन्तर्राष्ट्रिय मापदण्डको बनाउन पनि खाता सूची प्रणालीको आवश्यकता पर्यो भने नेपालको लेखा प्रणाली त छँदैछ, लेखा पालन कुरा र वित्त व्यवस्थापन, वित्त व्यवस्थापनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन पनि यसको खाता सूचीको आवश्यकता देखियो। अब किन अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने कुरा त हामी हेरौँ फेरि। अन्तर्राष्ट्रिय स्तरको बनाउन पनि सकियो। यो भनेको कुन प्रकृतिको खाता, कुन प्रकृतिको खातामा कुन खालको कारोबार गर्ने, कसरी लेखाङ्कन गर्ने त, किनभने धेरै जसो जस्तो यहाँनिर विशेष अब एकै खालका एकै प्रकृतिका खाता सूचीहरूको कारोबार एक तरिकाले गर्न सकियो, अर्को प्रकृतिका खाता सूचीहरूको कारोबार त्यो तरिकाले गर्दाखेरि यसले त झनै व्यवस्थित गरायो। यसको मतलब के भन्दा प्रकृतिको आधारमा हैन, त्यस कस्तो छ नेचर, खाताको नेचर कस्तो छ, कारोबारको नेचर कस्तो छ, प्रकृतिको आधारमा निश्चित खाताबाट कारोबार तथा लेखाङ्कन गर्ने, निश्चित खाताबाट कारोबार तथा लेखाङ्कन गर्ने, कारोबार तथा लेखाङ्कन, कारोबार तथा लेखाङ्कन गर्ने, कारोबार तथा लेखाङ्कन गर्ने व्यवस्थित प्रणालीको स्थापित गर्ने। अब यसरी चाहिँ निश्चित प्रकृतिको आधारमा निश्चित खाताबाट हैन, प्रकृतिको आधारमा निश्चित खाताबाट कारोबार गर्ने लेखाङ्कन, जुन लेखाङ्कन गर्ने जुन प्रणाली छ त्यो प्रणाली स्थापित गर्न पनि यसको आवश्यकता पर्छ, प्रणाली स्थापित गर्न। हैन। अर्को यसले त केलाई राम्रो गर्यो भन्दा आर्थिक कारोबारहरू त यसले त झनै व्यवस्थित बनाइदियो। आर्थिक कारोबारको अङ्ग भनेको त प्रतिवेदन प्रणाली पनि हो। प्रतिवेदन र अनुगमन मूल्याङ्कन प्रणालीलाई व्यवस्थित तुल्याउन सकियो यो भयो भने। प्रतिवेदन र अनुगमन, अब कहाँ कहाँ अनुगमन गर्ने, कसरी अनुगमन गर्ने भन्ने कुरा त सजिलो बनाइदियो। ठिक छ कि छैन भनेर अनुगमनलाई झन्झटिलो बनाएन। मूल्याङ्कन, अनुगमन, मूल्याङ्कन, प्रतिवेदन छँदैछ, मूल्याङ्कन प्रणालीलाई व्यवस्थित तुल्याउन, व्यवस्थित तुल्याउन। र अब पारदर्शिताको त कुरै भएन, त्यो नै राम्रो गर्ने भइहाल्यो। कारोबारको अध्ययन विश्लेषण, जस्तो कारोबार विश्लेषण गर्नको कुरा, वित्तीय अनुशासन कायम गर्ने कुरा, वित्तीय जवाबदेहिता कायम गर्ने कुरा, आर्थिक अनुशासन सुशासनमा त यसले मद्दत गरि नै हाल्छ। अनियमितता, जालसाजी, त्रुटि होइन, यसलाई नियन्त्रण गर्ने कुरा भइ नै हाल्यो। कारोबारमा प्रोद्भावी लेखा प्रणालीको अवलम्बन गर्ने आधार पनि हो। खाता सूची भएन, हामीले प्रोद्भावीतर्फ जाने कुरा हुन्छ। र यही खाता सूची प्रणाली किन अवलम्बन गरियो भन्दा हामीले खाता सूचीकै माध्यमबाट प्रोद्भावी, किन है प्रोद्भावी प्रणाली भनेको त आधुनिक लेखा प्रणाली हो। आधुनिक लेखा प्रणालीको अवलम्बन गर्नलाई लेखाका आधुनिक मान्यताहरूलाई बुझ्न आवश्यक छ, त्यसलाई पालन गर्न आवश्यक छ। त्यसैले प्रोद्भावी लेखा प्रणालीको अवलम्बन गर्न पनि वास्तवमा एउटा महत्त्वपूर्ण यो मुद्दा कस्तो भन्दा यो वास्तवमा भन्ने हो भने त प्रोद्भावी, हामीले अहिलेसम्म प्रोद्भावी लेखा प्रणालीलाई अवलम्बन गर्न सकेको छैनौँ, जो आधुनिक हो, जुन नवीन हो, जुन समसामयिक हो। प्रोद्भावी लेखा प्रणाली भनेको लेखा क्षेत्रको, लेखापालन क्षेत्रको, लेखा व्यवसायको आधुनिक एउटा मान्यता हो, आधुनिक लेखाको प्रकार हो। नेपाल अहिलेसम्म पनि सरकारी क्षेत्रमा दोहोरो लेखा प्रणालीको मान्यतामा नगदमा आधारित लेखा प्रणालीमा अल्झेको अवस्थामा जब हामीले खाता सूचीको अवलम्बन गऱ्यौँ तब हामीलाई प्रोद्भावी लेखा प्रणालीतर्फ पनि हामीले यो लेखा प्रणाली अवलम्बन गर्ने पनि आधार प्राप्त भएको छ। यसको लागि पनि खाता सूचीको आवश्यकता थियो। प्रोद्भावी लेखा प्रणाली अवलम्बनको आधार तयार गर्नको लागि पनि वास्तवमा हामीलाई खाता सूची चाहिएको थियो। हाम्रो लेखा प्रणाली अहिले पनि नगदमा आधारित छ। नगदमा आधारित हुँदा हामीले लेखाका सबै क्षेत्रमा समेटिन सकेका छैनौँ। अब जब हामीले खाता सूची प्रयोग गर्छौँ यसले गर्दाखेरि के हुन्छ भने प्रोद्भावी लेखा अवलम्बन गर्नलाई पनि हामीले आधार तयार गर्ने हुन्छ। प्रोद्भावी लेखाको अवलम्बन गरिएको छैन भनेर चाहिँ धेरै आलोचना हुने गरेको अवस्थामा खाता सूचीको प्रयोग सँगसँगै प्रोद्भावी लेखा प्रणालीको अवलम्बनको आधार समेत निर्माण भएको छ। त्यसपछि अर्को कुरा त अब यसले त सूचनामा त तथ्याङ्कको कुरा, वस्तुको तथ्याङ्क दिन्छ, जानकारी सहज भइहाल्यो, पारदर्शिता कुरा, वित्तीय सूचना पनि हो, फाइनेन्सियल इन्फर्मेसनमा पनि एकदम सहजता ल्यायो, प्रभावकारिता ल्यायो, इफिसियन्सी इसिक्स ल्याउने हो। यसले जहिले पनि वित्तीय क्षेत्रमा इसिक्स ल्याउने हो। वित्तीय क्षेत्रमा के ल्याउने हो भन्दाखेरि वित्तीय क्षेत्रलाई यसले के बनाउँछ भन्दाखेरि यसले वित्तीय कारोबार र वित्तीय क्षेत्रलाई यसले एउटा बनाउँछ इकोनोमिक, मितव्ययी पनि बनायो, धेरै खर्च पनि भएन, इकोनोमिक बनायो होइन, वित्तीय क्षेत्रलाई इकोनोमिक बनायो है। धेरै चाहिँ के गर्छ भन्दाखेरिमा यसले त सुशासनका कुराहरू, सुशासन ल्याउँछ, पारदर्शिता कायम गर्छ। अनि त्यो भयो भने त इफिसियन्ट पनि भयो नि, व्यवस्थित भए सँगसँगै इफिसियन्ट पनि भयो होइन, कारोबार त इफिसियन्ट हुने भयो। अब हेर्दैछौँ हामीले एकुरल बेस, क्यास बेसबाट एकुरल बेसमा जाँदैछौँ। अब लेखा प्रणाली मतलब यसो मतलब इफिसियन्ट हुँदैछ, अर्को इफेक्टिभ पनि भयो, सबैतिर यसले के त इफिसियन्ट पनि भयो, दक्ष त छँदैछ, काम गर्ने सिलसिलामा प्रभावकारी इफेक्टिभ पनि भइहाल्यो र न्याय त भइ नै हाल्छ, इक्विटेबल त यो हुनु नै भइहाल्यो, इक्विटेबल हुनु भइ नै हाल्यो। अनि इकोलोजी फ्रेन्डली पनि भयो नि। इन्टरनेसनलमा के ट्रेन्ड चलेको छ लेखा प्रणालीमा, एकाउन्ट सिस्टममा चलेको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई पक्ड्नु भनेको त यो त पर्यावरण मैत्री पनि भयो होइन। यसको मतलब खाता सूची किन ल्याइयो भन्दा हामीले इकोलोजी जुन छ हाम्रो सराउन्डिङमा के चलेको छ त्यो फ्रेन्डली हुनको लागि पनि, इकोलोजी फ्रेन्डली हुनको लागि पनि वास्तवमा खाता सूची प्रणालीको आवश्यकता के हो। अर्को हेर्ने हो भने अझ हेर्ने हो भने यसले चाहिँ लेखा प्रणाली, लेखा व्यवस्थापन, सरकारको वित्त व्यवस्थापन, वित्तीय कारोबार, आय व्यय लगानी गर्ने तरिकाहरूलाई के गर्छ यसले भन्दाखेरिमा सरलता प्रदान गर्ने गर्छ। यसले प्रदान गर्ने भनेको सरलता, व्यवस्थित, दिगोपना, संवेदनशीलता, वैज्ञानिक बनाउँछ। यो लेखा प्रणालीको लागि चाहिने नै हो खाता सूचीको आवश्यकता। यसले के गर्छ भने कारोबार हुने अस्पष्ट दोहोरोपना त अन्त्य गर्ने भइ नै हाल्यो, कारोबार र दोहोरोपना अन्त्य गर्ने त भइ नै हाल्यो।